नमस्ते साथीहरू, यो हो PSC exam support Nepal लोकसेवा आयोग फ्री इक्जाम मेटेरियलको अफिसियल युट्युब च्यानल हो यो। विभिन्न समयमा विभिन्न तह तथा पदको हामी विभिन्न परीक्षा उपयोगी सामग्रीहरू यस च्यानल मार्फत प्रसारण गर्दै आएका छौँ। तपाईँहरू सबैलाई स्वागत छ। र फ्रिक्वेन्टली हामी विभिन्न किसिमका विभिन्न परीक्षा उपयोगी सामग्रीहरू, प्रश्नपत्र, notes, syllabus, exam tips, exam नोट्सहरू, विभिन्न परीक्षा उपयोगी सामग्रीहरू अडियो भिजुअल हामी लिएर आइरहेका छौँ। र यसअघि पनि विभिन्न परीक्षा उपयोगी नेपाल बैङ्क, नेपाल राष्ट्र बैङ्क, विभिन्न ब्याङ्किङ परीक्षाहरू तथा लोकसेवा आयोगका विभिन्न परीक्षाहरूको सामग्रीहरू हामीले यस च्यानलमा राखिसकेका छौँ। र सर्वप्रथम आजको यस भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला ताकि नयाँ नयाँ कन्टेन्टहरू हामी फ्रिक्वेन्टली लिएर आइरहनेछौँ। र आजको यस भिडियोमा हामी लिएर आएका छौँ नेपाल राष्ट्र बैँक तथा कृषि विकास बैँकलाई पनि एकदमै उपयोगी हुने लगायत विभिन्न ब्याङ्किङ परीक्षा आउनेको लागि पनि एकदमै उपयोगी हुनेछ। र खास गरी नेपाल राष्ट्र बैँकको सहायक द्वितीय तहको प्रथम चरणको लागि विशेष रूपले तयार पारिएको परीक्षा उपयोगी केही कन्टेन्टहरू आज लिएर आएका छौँ। सहायक द्वितीय पदको प्रथम चरणको लागि एकदमै उपयोगी हुनेछ र पुरा भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानललाई माया पनि गरिदिनु होला। र यसै भन्दै आजको यस भिडियो हामी सुरु गरिरहेका छौँ। एकमा छ नेपालमा निष्कासित नोटका दरहरू र प्रथम पटक निष्कासन मितिसहित भनेर छ। नेपालमा कुन कुन दरका नोटहरू प्रकाशित भएका थिए र कहिले प्रकाशित भएका थिए त्यसको मिति र जस्तो नोटको दर, निष्कासन मिति, निष्कासन गर्ने निकाय र गभर्नर भनेर एउटा लिस्ट यहाँ लिएर आएका छौँ। त्यस्तै नोटको दरमा छ रु 5, 10 र 100मा छ। निष्कासन मिति विषम 2002 असोज 1 गते, निष्कासन गर्ने निकाय छ सदर मुलुकी खाना। रु 1, 5, 10 र 100 को नोटहरू छ। निष्कासन मिति 2016 फागुन 7 गते, निष्कासन गर्ने निकाय नेपाल राष्ट्र बैँक, गभर्नर पहिलो गभर्नर हिमालयन शमशेर जबरा। त्यस्तै रु 1000 को नोट विषम 2026 पौष 14 गते, निष्कासन गर्ने निकाय नेपाल राष्ट्र बैँक, गभर्नर यादव प्रसाद पन्त। त्यस्तै रु 500 को नोटमा छ निष्कासन मिति विषम 2028 जेठ 24 गते, नेपाल राष्ट्र बैँक, यादव प्रसाद पन्त गभर्नर। त्यस्तै 50मा छ, 50को नोट विषम 2034 वैशाख 14 गते, नेपाल राष्ट्र बैँक, कुलशेखर शर्मा। त्यस्तै 2को नोट विषम 2038 वैशाख 14 गते, नेपाल राष्ट्र बैँकद्वारा निष्कासन गरिएको, गभर्नर हुन् कल्याण विक्रम अधिकारी। त्यस्तै रु 20को नोट विषम 2039 कार्तिक 22 गते, नेपाल राष्ट्र बैँक, कल्याण विक्रम अधिकारी। त्यस्तै रु 250को नोट विषम 2053 चैत 28 गते, नेपाल राष्ट्र बैँक, सत्येन्द्र प्यारा श्रेष्ठ गभर्नर। त्यस्तै रु 25को नोट विषम 2053 चैत 29 गते, नेपाल राष्ट्र बैँक, गभर्नर सत्येन्द्र प्यारा श्रेष्ठ। त्यस्तै रु 10को पोलिमर प्लास्टिकको नोट विषम 2059 असोज 14 गते, नेपाल राष्ट्र बैँक, डाक्टर तिलक रावल गभर्नर। यो थियो नेपालमा निष्कासित नोटका दरहरू र प्रथम पटक निष्कासन मितिसहित भनेर थियो। त्यस्तै अर्को नम्बरमा छ नेपाली नोटमा अङ्कित विभिन्न जनावरहरू र नेपालमा खरिद तथा बिक्री गरिने मुद्राहरूको बारेमा जानकारी भनेर छ। नेपालमा नोटमा विभिन्न किसिमका जनावरहरूका चित्रहरू हामी देखिरहेका छौँ। त्यसमा कुन कुन छन् त र के के परिवर्तनहरू भएका छन् त्यो अब हामी हेर्नेछौँ। जस्तै रु 1मा थियो र हालसाल त 1 र 2 का नोटहरू त खासै प्रकाशित अहिले हुन छोडिसकेको छ। रु 1मा थियो जनावर कस्तुरीको, 2मा चितुवा, 5मा बनयाक, 10मा कृष्णसार, 20मा बाह्रसिङ्गे, 25मा गाई, 50मा हिउँ चितुवा, 100मा एक सिँगे गैँडाको माउ र बच्चा, 250मा गाई, 500मा एउटा पाटेबाघ र 1000मा हात्तीको चित्रहरू हामी देखिरहेका छौँ। र अर्को आउँछ अब अर्को नम्बरमा नेपालमा खरिद तथा बिक्री गरिने मुद्राहरूको बारेमा जानकारी। जसअनुसार छ स्थिर विनिमय दर नेपाल राष्ट्र बैँकले तोकेको दर बमोजिम खरिद बिक्री हुने मुद्रा जसको चाहिँ रेटहरू परिवर्तन फिक्स गरिएको छ त्यो हो भारतीय मुद्रा 1को 1.60। त्यस्तै खुला बजार विनिमय दर बमोजिम बिक्री वितरण हुने मुद्राहरू छ नेपालमा। 1मा अमेरिकी डलर, 2 युरो, 3 पाउन्ड, 4मा स्विस फ्रेङ्क, 5मा अस्ट्रेलियन डलर, छमा क्यानाडियन डलर, सातमा सिङ्गापुर डलर, आठमा जापानिज येन, नौमा चिनिया युआन, 10मा साउदी अरब रियाल, 11 कतारी रियाल, 12मा थाई बाट, 13मा संयुक्त अरब इमिरेट्स दिराम UAE, 14मा छ मलेसियन रिङ्गिट, 15मा छ दक्षिण कोरियन वन, 16 स्विडिस क्रोनर, 17मा डेनिस क्रोनर, 18मा हङकङ डलर, 19मा कुवैती दिनार र 20मा बहराइन दिनार भनेर नेपालमा कारोबार गरिने मुद्राहरूको खरिद बिक्री गरिने यति नै मुद्राहरू हुन्। र अर्को नम्बरमा छ नेपाल राष्ट्र बैँकका हालसम्मका गभर्नरहरू र तिनको कार्यकालको बारेमा जानकारी। एकमा छ गभर्नरको नाम श्री हिमालयन शमशेर जङ्गबहादुर राणा, कार्यकाल थियो विषम 2013 वैशाख 14देखि विषम 2017 माघ 25 गतेसम्म। दुईमा लक्ष्मीनाथ गौतम, विषम 2017 माघ 26 गतेदेखि विषम 2022 असार 3 गतेसम्म। तिनमा छ प्रद्युम्नलाल राजभण्डारी, विषम 2022 असार 4 गतेदेखि विषम 2023 विषम 2022 असार 4देखि विषम 2023 साउन 29सम्म। चारमा छ डाक्टर भेषबहादुर थापा, विषम 2023 साउन 30देखि विषम 2024 साउन 11सम्म। पाँचमा छ यादव प्रसाद पन्त, विषम 2025 वैशाख 12देखि विषम 2030 वैशाख 16सम्म। छमा श्री कुलशेखर शर्मा, विषम 2030 वैशाख 17 गतेदेखि विषम 2035 मङ्सिर 27सम्म। सातमा छ कल्याण विक्रम अधिकारी, विषम 2036 जेठ 30देखि विषम 2041 मङ्सिर 23सम्म। आठमा छ गणेश बहादुर थापा, विषम 2041 चैत 12देखि विषम 2047 जेठ 8सम्म। नौमा छ हरिशङ्कर त्रिपाठी, विषम 2047 साउन 26देखि विषम 2051 माघ 3सम्म। दसमा छ सत्येन्द्र पारस श्रेष्ठ, विषम 2051 माघ 4देखि विषम 2056 माघ 3सम्म। 11मा छ डाक्टर तिलकबहादुर रावल, विषम 2056 माघ 4देखि विषम 2061 माघ 4सम्म। 12मा छ दिपेन्द्र पुरुष ढकाल, विषम 2057 भाद्र 13देखि विषम 2058 वैशाख 14सम्म। 13मा छ श्री विजयनाथ भट्टराई, विषम 2061 माघ 18देखि विषम 2066 माघ 16सम्म। 14मा छ श्री दिपेन्द्र बहादुर छेत्री, विषम 2065 माघ 2देखि विषम 2066 साउन 11सम्म। 15मा छ डाक्टर युवराज खतिवडा, विषम 2066 चैत 9देखि विषम 2071 चैत 5सम्म। र अन्तिममा छ डाक्टर चिरञ्जीवी नेपाल, विषम 2071 चैत 5देखि हालसम्म उहाँ हुनुहुन्छ। यो थियो नेपाल राष्ट्र बैँकको हालसम्मका गभर्नरको नाम र तिनको कार्यकालको बारेमा जानकारी। र अब आउँछ अर्को नम्बरमा विभिन्न देशका केन्द्रीय बैङ्कहरूबारे जानकारी। र नेपालमा नेपाल राष्ट्र बैँक भने जस्तै विभिन्न देशहरूमा आफ्नो केन्द्रीय बैङ्कहरू रहेको छ, जसले मुद्रा तथा यस अन्तर्गतका कार्यहरू गर्दछ। जस्तो एकमा छ नेपालमा छ नेपाल राष्ट्र बैँक, इन्डियामा छ रिजर्भ बैँक अफ इन्डिया, तिनमा China People's Bank of China, Sri Lanka चारमा सेन्ट्रल बैँक अफ श्रीलङ्का, पाँचमा छ Pakistan State Bank of Pakistan, छमा छ बङ्गलादेश बैँक, सातमा छ भुटान रोयल मोनिटरी अथोरिटी, आठमा छ अफगानिस्तान the Afghanistan bank, नौमा छ South Korea Bank of Korea, 10मा छ United States of America Federal Reserve Bank, 11मा छ जापान बैँक अफ जापान, 12मा छ क्यानाडा बैँक अफ क्यानाडा, 13मा छ स्विडेन बैँक अफ स्विडेन, 14मा छ Iraq Central Bank of Iraq, 15मा छ कतार नेसनल बैँक। त्यस्तै 16मा छ थाइल्यान्ड बैँक अफ थाइल्यान्ड, 17मा छ Singapore Monetary Authority of Singapore, 18मा UAE United Arab Emirates Central Bank, 19मा छ इङ्ल्यान्ड बैँक अफ इङ्ल्यान्ड, 20मा छ इजरायल बैँक अफ इजरायल, 21मा छ Australia Reserve Bank of Australia, 22मा छ जर्मनी डच बुन्डेज बैँक, 23मा छ स्विजरल्यान्ड स्विस नेसनल बैँक, 24मा छ Saudi Arabia Saudi Arabian Monetary Agency, 25मा छ अन्तिममा रसिया गुज बैँक रसिया भनेर छ। र आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो? आजको यस भिडियोमा हामीले विभिन्न जानकारी प्रदान गऱ्यौँ, विभिन्न देशका केन्द्रीय ब्याङ्कहरूबारे जानकारी, नेपाल राष्ट्र बैँकका हालसम्मका गभर्नर र तिनका कार्यकालको बारेमा जानकारी, खुला बजार विनिमय दर बमोजिम खरिद बिक्री हुने मुद्राहरूको बारेमा जानकारी, नेपाली नोटमा अंकित विभिन्न जनावरहरुबारे जानकारी र नेपालमा निष्कासित विभिन्न दरका नोटहरू र प्रथम पटक निष्कासन मितिसहित भनेर हामीले प्रसारण गऱ्यौँ। एकदमै परीक्षाको हिसाबले एकदमै उपयोगी छ र सहायक द्धितिय प्रथम चरणको लागि भनेर विशेष तयार पारिएको यो कुराहरू हो। विभिन्न बुक्सहरू, विभिन्न अनलाइन मेटेरियलहरूबाट हामीले साभार गरेका हौँ। र आजको भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानललाई माया गरिदिनु होला। यस्तै यस्तै परीक्षा उपयोगी सामग्रीहरू हामी फेरि फेरि प्रसारण गर्नेछौँ र तपाईँलाई लागेको विषयमा रिक्वेस्ट पनि गर्न सक्नुहुनेछ। यति भन्दै आजको यस भिडियोबाट हामी बिदा माग्छौँ। अर्को भिडियो फेरि लिएर आउनेछौँ। धन्यवाद।